सुदूरपश्चिम, सुदूरपश्चिमकै मुटु मनमोहक सिलगढी, अग्ला पहाड, हरियाली जङ्गल र पवित्र शैलेश्वरी मन्दिरको छत्रछायामा रहेको यो ठाउँ साँच्चै स्वर्गको टुक्रा जस्तै छ। नेपालको सुदूरपश्चिम प्रदेशमा रहेको डोटी जिल्लाको सदरमुकाम सिलगढी।
नमस्कार, युएनके भ्लगमा हजुरलाई स्वागत छ। आज हामी सिलगढीको भ्रमण गर्दैछौँ। आउनुहोस्, सिलगढीलाई पहिचान गरौँ।
ऐतिहासिक धरोहर, धार्मिक आस्था, प्राकृतिक सुन्दरताको अनुपम सङ्गम मानिने यो ठाउँको कथा आज म सुनाउँदैछु। सिलगढीमा तल्लो बजार, मल्लो बजार जस्ता प्रमुख व्यापारिक क्षेत्र थिए, तर समयसँगै बसाइँ सरेका कारण बजार सुक्दै अहिले अन्तिम क्रममा पुगेको देख्न सक्छौँ। तल्लो बजार। सिलगढीको तल्लो भेगमा अवस्थित यो बस्ती डोटीको मुख्य व्यापारिक केन्द्र थियो। मुख्यतया नेवार समुदायको यो वासस्थान अहिले अस्तित्व हराउँदै गएको नेवार जातिको घट्दो सङ्ख्याका कारण सांस्कृतिक लोप पनि हुँदै गएको पाइन्छ। मल्लो बजार। सिलगढीको माथिल्लो भेगमा अवस्थित यो बस्ती अहिले सिलगढीको बढी जनसङ्ख्या बसेको ठाउँ बनेको छ। यहाँ मुख्य एक जातिको घनत्व नभई विभिन्न जातिको बसाइरहेको देखिन्छ। शैलेश्वरी। सुदूरपश्चिमको एक धार्मिक महत्त्व बोकेको शैलेश्वरी सिलगढीमै अवस्थित छ। यो मन्दिर सुदूरपश्चिमको एक प्रमुख धार्मिक महत्त्व बोकेको मन्दिर हो। यो मन्दिर डोटीको पुरानो मन्दिरमध्ये एक हो। यस मन्दिरमा वर्षको दुई पटक ठुलो मेला हुने गर्दछ। 12 वर्षमा 12 दिनको भव्य पूजा हुने, त्यही 12 वर्षमा लाग्ने एक ठुलो योग यही वर्ष 2083 पुस माघमा लाग्ने भएको छ। सबैलाई यस भिडियोबाट हार्दिक निमन्त्रणा। यस पश्चात मल्लो बजारभन्दा माथि नाचनथलीतर्फ लाग्यौँ। त्यहाँबाट सिलगढीको दृश्य हेर्दा देखियो एक पुरानो विशाल घर। सिलगढीको ऐतिहासिक र पहिचान बोकेको यो मल्लो ढोका राणाकालको साक्षी हो। ढुङ्गा माटोले बनेको यो एक पुरानो संरचना अहिले नाजुक अवस्थामा रहेको देखिन्छ। यसको संरक्षण गर्दा यहाँको इतिहास बस्ने देखिन्छ र यसको संरक्षण आवश्यकता पनि हो। यस पश्चात हामी नाचनथली गयौँ। नाचनथलीबाट देखिने यो दृश्य सिलगढीको अर्को मुहार पनि हो। साथै यहाँ मालिका मन्दिर पनि रहेको छ। यहाँ मल्लो बजार र तल्लो बजारको सीमा छुट्याउने शैलेश्वरी मन्दिर रहेछ। माथिदेखि देखिने सिलगढीको मुहार हेरिसकेपछि तलबाट कस्तो देखिन्छ त भन्ने जिज्ञासाका कारण हामी तल जिरो पोइन्ट गयौँ र त्यहाँबाट देख्यौँ दिपायलको मनमोहक दृश्य। पुनः गाउँबाट सिलगढीको एक झल्को लिएर हामी सिलगढीको जीवरकातर्फ लाग्यौँ। त्यहाँ टिनको पसलहरू रहेका रहेछन्। हामीले सानो सानो विभिन्न ठाउँबाट हेऱ्यौँ र अन्त्यमा सिङ्गो सिलगढी हेर्न रातोलीतर्फ लाग्यौँ र अन्तिम भ्यू यस्तो छ।